आफैले सिकाउनु भएको प्रार्थना डाँडाको उपदेश मत्ती 5, 6 अनि 7लाई हामी हेर्छौँ भने सर्मन अन the Mount यीशुले डाँडामा दिनुभयो भनेर हामी मत्ती 5, 6 अनि 7 पदलाई हामी सधैँमा चाहिँ यीशु ख्रीष्टले विशेष गरेर प्रार्थनाको तिनवटा कुरालाई जोड दिनुभएको छ। गिभिङ, गुप्तदान, त्यसपछि प्रेयर, त्यसपछि फास्टिङ, तिनवटा कुरा। अनि यो तिनवटा कुरालाई चाहिँ म उपदेशक 4:12 पदमा लेखेको छ कि तीन सुतले बाँधेको डोरी चाहिँ सजिलै चुटिँदैन। Threefold cord is not quickly broken भन्छ। सुतले बाँधेको डोरी सजिलै चुटिँदैन। यो चाहिँ क्रिस्चियन लाइफमा तिनवटा कुरा साह्रै महत्त्व, गिभिङ, प्रेयर अनि फास्टिङ, तिनवटा कुरा। हामीले धेरैचोटि गिभिङ गरिराखेको हुन्छ तर प्रार्थनाको जीवन पनि हुँदैन अनि फास्टिङ पनि हुँदैन। यो तिनटै कुरा तिन सुतले बाँधेको डोरी, हितोपदेश 4:12 पदले भन्छ तिन सुतले बाँधेको डोरी चाहिँ सजिलै चुटिँदैन, चुडिँदैन। अनि म विशेष तपाईँहरू जतिजना जोडिनु भएको छ यहाँहरूलाई इन्करेज गर्न चाहन्छु कि तिनटै कुरा इम्पोर्टेन्ट हो है। तिनटै कुरा, गिभिङ, क्रिस्चियन लाइफमा गिभिङ, त्यसपछि प्रेयर प्रार्थना, दिने कुरा प्रार्थना, अनि त्यसपछि फास्टिङ। अनि येशू ख्रीष्टले जब तपाईँ तिनवटा कुरा गर्नुभयो त उहाँले यस्तो भन्नुभयो, जब तिमी दिन्छौ भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ, जब तिमी उपवास गर्छौ, when you give भन्नुभयो प्रभुले, जब तिमी दिन्छौ, when you pray भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ यस किसिमले प्रार्थना गरेर है, जब तिमी उपवास गर्छौ यस किसिमले प्रभुले जब भन्नुभयो, इफ भन्ने शब्द प्रयोग गर्नु भएन, यदि भन्नु भएन। यदि तिमीले प्रार्थना गर्छौ, यो प्रार्थना भन्ने कुरा चाहिँ एकदमै अनिवार्य रहेछ। यो उपवास भन्ने कुरा, दिने कुरा, म उपवास सम्बन्धमा दिने कुरामा मेरो विषय भएन र आज प्रेयरलाई मात्र हामी फोकस गर्छौँ। र यीशु ख्रीष्टले सिकाउनु भयो, जब तिमी प्रार्थना गर्छौ अथवा तिमीहरूले प्रार्थना गर्दछौ यस किसिमले प्रार्थना गरबाट सुरु गर्नुभयो। 9देखि लिएर तपाईँले 13सम्मको पदहरूलाई पढ्नुभयो भने जब तिमी यस किसिमले प्रार्थना गर भनेर प्रभुले सुरु गर्नुभयो। हे हाम्रो पिता भन्ने शब्दबाट, हे हाम्रो पिता, our Father in heaven, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने कुरा सुरु त्यसरी प्रार्थना गर्नुभयो, गर्न सिकाउनु भयो। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्। हे हाम्रो पिता, है, पिता भन्ने शब्दबाट नै हामीलाई यो कुरा थाहा हुन्छ कि त्यहाँ रिलेसनसिप छ, त्यहाँ सम्बन्ध छ भन्ने कुरालाई हामी बुझ्छौँ। हामी जसले यीशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, हामीले विश्वास गरेका छौँ, परमेश्वर चाहिँ तपाईँ मेरो पिता हुनुभएको छ, उहाँ चाहिँ अब्बा पिता हुनुभएको छ, उहाँ चाहिँ तपाईँ मेरो बुवा हुनुभएको छ, तपाईँ मेरो उहाँ चाहिँ पिता हुनुहुन्छ। क्रिस्चियनिटी मात्र यस्तो, इसाई मात्र यस्तो जहाँ चाहिँ परमेश्वरलाई स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईँ र मैले पिता भन्न सक्छौँ। संसारमा यस्तो कुनै पनि रिलिजन छैन जसले परमेश्वरलाई, ईश्वरलाई चाहिँ पिता भनेर पुकार्छ। विभिन्न नामहरूले पुकार्छ, तर फादर भन्ने शब्द, पिता भन्ने शब्द चाहिँ हामी क्रिस्चियनले मात्रै, प्रभु येशू ख्रीष्ट जसले आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, उहाँहरूले मात्रै परमेश्वरलाई पिता भनेर पुकार्ने परमेश्वरले त्यो हामीलाई ठुलो आशिष दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई मात्र त्यो अधिकार दिनुभएको छ। किनभने यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई विश्वास गरेको छन् है, उहाँको सन्तान हुने, परमेश्वरको छोराछोरी हुने तपाईँले मैले हक र अधिकार पाएको छौँ। त्यति मात्र होइन, तपाईँले मैले अब्बा पिता भनेर पुकार्ने आत्मा पाएको छौँ। प्रभुलाई महिमा भएको होस्। अनि येशू ख्रीष्टले त्यो कुरा तपाईँले मेरो निम्ति क्रुसमा कमाउनु भएको हो। अनि प्रार्थना भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने, प्रार्थना भन्ने कुरा जब हामीले प्रार्थना गर्छौँ त्यो चाहिँ हामीले चेक, ब्याङ्कमा चेक लिएर जान्छौँ, अनि हामीलाई ढुक्क हुन्छ कि हाम्रो एकाउन्टमा, हाम्रो खातामा पैसा छँदैछ। त्यो भएको कारणले हामी चेक लिएर जान्छौँ, अनि त्यसपछि हामी काउन्टरमा जान्छौँ, अनि त्यसपछि हामीले दिइसकेपछि त्यो त्यहाँबाट हामीले चेक दिइसकेपछि पैसा लिएर आउँछौँ है। अनि प्रार्थना भन्ने कुरा पनि त्यस्तो, यीशु ख्रीष्टले क्रुसमा तपाईँहरू मेरो निम्ति सबै कुरा कमाइदिइसक्नु भएको छ, तपाईँहरू मेरो खातामा सबै कुरा राखिदिइसक्नु भएको छ। प्रार्थना जब जब गर्छौँ त्यो चेक साथमा जानु जस्तो। हामी अलरेडी प्रभुले सबै कुरा तपाईँहरू मेरो खातामा, तपाईँहरू मेरो एकाउन्टमा, क्रुसमा, उहाँले क्रुसमा उहाँको फिनिस वर्क अफ क्राइस्ट, यीशुले क्रुसमा सिद्धाउनु भएको कामको कारणले गर्दा सबै कुरा तपाईँ र मेरो निम्ति प्रभुले राख। एफिसीको 3 पदलाई तपाईँले हेर्नुहुन्छ भने सबै कुरा स्पिरिचुअल ब्लेसिङ, सबै आत्मिक आशिषहरू ख्रीष्टमा तपाईँ र मलाई प्रभुले आशिष दिइसक्नु भएको छ, दिनुहुने छैन, दिइसक्नु भएको छ। एफिसीको 3 पदलाई पनि म पढ्न चाहन्छु। एफिसी 3:1-3 पद, एफिसीको 3 पद, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँ र म ख्रीष्टमा अलरेडी आशिषित व्यक्ति हो। प्रभुले तपाईँ र मलाई ख्रीष्टमा सबै आत्मिक आशिष, हरेक आत्मिक आशिष, अल स्पिरिचुअल ब्लेसिङ भनेको छ, सबै आत्मिक आशिषले ख्रीष्टमा तपाईँ र मलाई प्रभुले आशीर्वाद दिइसक्नु भएको छ। मैले तपाईँलाई भन्दैछु, तपाईँ र मेरो खातामा सबै कुरा प्रभुले अघिबाट तपाईँले चाहिने जति पनि तपाईँलाई चाहिने चङ्गाई हुनसक्छ, तपाईँलाई चाहिने हरेक कुरा प्रभुले अघिबाटै क्रुसमा कमाउनु भएको छ। अनि जब जब तपाईँले मैले प्रार्थना गरिराखेको हुन्छ मेरो प्रिय, जब जब तपाईँ र मैले प्रार्थना गरिराखेको हुन्छ, प्रभुले त्यो कुरा रिलिज गरिराख्नु भएको हुन्छ, खोलिराख्नु भएको हुन्छ। मेरो स्वर, मेरो साउन्ड अलिक सानो आइराखेको छ। अहिले कस्तो आउँदैछ नि है? रविन्द्र सुन्दै हुन्छ? र प्रभुले तपाईँ र मेरो निम्ति, धन्यवाद, तपाईँ र मेरो निम्ति अघिबाट क्रुसमा कमाउनु भएको कुरा प्रभुले अघिबाट तपाईँ र मेरो खातामा राखिसक्नु भएको छ। स्पिरिट रेममा त्यो अलरेडी छ। त्यसलाई जब हामी प्रार्थना गर्छौँ त्यसलाई हामी अस्तित्वमा देख्न लाग्छौँ, त्यसलाई हामी वास्तविकतामा यो फिजिकल रेममा हामी देख्न लाग्छौँ। र प्रभुलाई महिमा भएको होस्। र प्रभुले भन्नुभयो, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, स्वर्ग प्रार्थना, स्वर्ग पिता, पिता फादर भन्ने शब्द मैले भन्दै थिएँ तपाईँलाई, पिता सँगसँगै स्वर्ग भन्ने शब्दसँग कनेक्ट छ। यसै कारणले क्रिस्चियनिटी चाहिँ यस टाइममा चाहिँ हामी सबै थाहा छ कि यो चाहिँ रिलिजन नभएर रिलेसनसिप हो। जब जब हामी प्रार्थना गर्छौँ उहाँसँग हाम्रो सँगै सङ्गति है, वान्स हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि उहाँसँगको सम्बन्ध जहिले पनि हाम्रो रहन्छ। तर धेरैचोटि हाम्रो फेलोसिप चाहिँ टुटिराखेको हुन्छ। तर जब जब हामी प्रार्थना गर्छौँ, जब जब हामी सङ्गति गरिराखेको हुन्छौँ, बाइबल अध्ययन गरिराखेको हुन्छौँ, प्रभुको जर्नलसँग भेटघाट, तब हाम्रो फेरि पनि उहाँसँगको फेलोसिप चाहिँ रिन्यू भइराखेको हुन्छ, उहाँसँगको सङ्गति हाम्रो नयाँ भइराखेको हुन्छ। म विश्वास गर्छु यो बिहानीको प्रार्थनाले सँगको तपाईँको सम्बन्धमा एउटा ठुलो पुनर्जागृति ल्याएको छ। परमेश्वरले त्यो पुनर्ताजगी ल्याउनु भएको छ भन्ने कुरामा पनि म विश्वास गर्छु। र विशेष गरेर प्रार्थना, मैले तिनवटा कुरा भन्दै थिएँ, यीशु ख्रीष्टले डाँडाको उपदेशमा तिनवटा कुरा जोड दिनुभएको छ। डाँडाको उपदेशमा सुरुमै प्रभुको सेवकाईको सुरुवातै दिनहरूमा प्रभुले तिनवटा कुरालाई फोकस गर्नुभयो। मत्ती 6 अध्यायमा पहिला गुप्तदान भनेको छ गिभिङ, त्यसपछि प्रेयर प्रार्थना, त्यसपछि चाहिँ फास्टिङ है। तिनटै कुरामा जब हाम्रो क्रिस्चियन लाइफमा ब्यालेन्स हुन्छ नि, साह्रै आशिषित हामी आफै पनि हुन्छौँ, अरू धेरैलाई हामी आशिषित पार्नेछौँ, मण्डलीहरू आशिषित हुनेछ। र आज विशेष प्रेयरलाई मैले फोकस तिन सुटले, यो चाहिँ तिनवटा सुता जस्तो मलाई लाग्छ, अनि यो चाहिँ बलियो हुन्छ, सजिलै चुकिँदैन है। म विश्वास गर्छु हामी तिनटै क्षेत्रमा ब्यालेन्समा जानेछौँ। गिभिङको कुरामा पनि क्रिस्चियन लाइफमा साह्रै महत्त्वपूर्ण, हामी धेरैचोटि प्रार्थना गरिराखेको हुन्छौँ, उपवास बसिराखेको हुन्छौँ, तर दिने क्षेत्रमा हामी प्रभुलाई दिने कुराहरूमा चुकिराखेको हुन्छौँ। धेरैचोटि हामी प्रार्थना गर्दा फास्टिङ बस्न सकिराखेको हुँदैनौँ है, दिने क्षेत्रमा चुकिराखेको, अरू थुप्रै यो तिनटै कुरामा ब्यालेन्स। यसै कारणले प्रभुले भन्नुभयो, जब तिमी दिन्छौ, जब तिमी प्रार्थना गर्छौ, जब तिमी उपवास बस्छौ, तिनवटा कुरा जब भन्नुभयो, यदि भन्नु भएन, इफ लाउनु भएन प्रभुले, वेन भन्नुभयो। यसै कारणले गर्दा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा परमेश्वरको वचनले देखाउँछ। यीशु ख्रीष्ट आफै पनि प्रार्थनाको मोडल हुनुहुन्छ, हामी सबैलाई थाहा छ। यीशु ख्रीष्ट आफै पनि उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यसपछि हामी सायदै अर्को सेसनमा चाहिँ म न्यू कभनेन्ट प्रेयरलाई जोड दिन्छु, नयाँ करारको प्रार्थनालाई। हामी न्यू कभनेन्टको नयाँ करारको विश्वास गरौँ, अनि पुरानो करारको होइनौँ, हामी नयाँ करारको प्रार्थना को विषयमा सायद हामी अर्को सेसनमा अर्को पार्टमा हामी सुनिराखेको हुन्छ। तर आज विशेष गरेर म तपाईँलाई यीशुले सिकाउनु भएको प्रार्थना सबैमा हामी जाँदैनौँ, तर एक दुईवटा पोइन्ट्सहरू म तपाईँलाई भनिराखेको छु। र प्रभु येशू ख्रीष्ट आफैले पनि जहिले पनि पितामा फोकस गराउनु भयो उहाँले। तपाईँले प्रार्थना गर्दा, हामीले प्रार्थना गर्दा यो थाहा गर्नुपर्ने हुन्छ कि परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, अनि पितासँग जहिले पनि हाम्रो लागि बेस्ट छ। पितासँग जहिले पनि तपाईँ र मेरो लागि बेस्ट छ। जहिले पनि पिताले उत्तम कुरा, सर्वोत्तम कुरा छोराछोरीको लागि ड्याडीले दिनुहुन्छ भन्ने कुरा तपाईँ र मैले यो कुरा चाहिँ बुझेको हुनु पर्यो। यो चेतना, यो कन्सियसनेस तपाईँ र मसँग हुनु पर्यो। हाम्रो परमेश्वर, he has the best for me. मेरो लागि चाहिँ उहाँले बेस्ट कुरा राख्नु भएको छ। बेस्ट कुरा उहाँले स्वर्गकै बेस्ट कुरा दिनुभयो यीशु ख्रीष्ट है। यीशु ख्रीष्ट चाहिँ स्वर्गको the best हुनु, the best. यीशुले, परमेश्वरले, पिताले स्वर्गको बेस्ट कुरा तपाईँ र मेरो लागि दिनुभयो। रोमी 8:32 के भन्छ, उहाँले आफ्नो पुत्रलाई त तपाईँ र मेरो लागि बाँकी राख्नु भएन भने उहाँसँगै अरू कुराहरू पनि तपाईँ र मलाई दिनुहुन्न र उहाँसँगै प्याकेजमा आएको छ। मैले भनेको थिएँ तपाईँलाई अघिबाट तपाईँको खातामा सबै कुरा स्टोर तपाईँलाई चाहिएको जीवन र पत्रुसले त्यसो भन्छ, जीवन र भक्तिको निम्ति तपाईँ र मलाई चाहिने हरेक थोक दिनुहुने छैन, दिइएको छ है, दिनुहुने छैन, दिइएको छ भनेको छ पत्रुसको पुस्तकमा। दोस्रो पत्रुसलाई मसँग तपाईँले खोल्न सक्नुहुन्छ। दोस्रो पत्रुस 1:3 पद। आफ्नो महिमा, म यसरी पढ्छु, आफ्नो महिमा र द्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। तपाईँ र मलाई उहाँले दिनुभएको छ। अघिबाट नै दिइसक्नु भएको छैन, दिनुहुनेछ। यो पास्ट टेन्समा लेखेको छ, दिनुहुनेछ होइन, दिनुभएको छ। अघिबाट तपाईँको खातामा छ, तर प्रेयरले चाहिँ रिलिज गर्ने, प्रेयरले चाहिँ स्वर्गलाई खोल्दछ। तपाईँलाई परमेश्वरले दिनुभएको कुराहरू चाहिँ रिलिज गर्छ। जब जब तपाईँले मैले प्रार्थना गरिरहेको हुन्छ, त्यो कुराले रिलिज गर्ने कुरा खोलिदिने है, त्यसले चाहिँ खोल्दछ। जब जब तपाईँले मैले प्रार्थना गर्छौँ, त्यसले चाहिँ तपाईँले मेरो जीवनमा परमेश्वरले राखिदिनु, ख्रीष्टमा तपाईँले मेरो जीवनमा राखिदिनु भएको कुराहरूलाई खोलिदिन्छ। यसले चाहिँ तपाईँले देख्नुहुन्छ। जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब जब हामी प्रार्थना गरिराखेको हुन्छौँ, त्यहाँ चाहिँ अस्तित्वमा नभएको कुराहरू चाहिँ अस्तित्वमा देख्न लाग्छ। प्रार्थना सँगसँगै हामीले यसमा घोषणा गरिराखेको हुन्छौँ, हामीले बोलिराखेको हुन्छौँ। त्यसले चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको कुराहरू, तपाईँको जीवनमा परमेश्वरको योजनाहरू छ, हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको तमाम आशिषका कुराहरू, परमेश्वरको बोलावटका कुराहरू हुन, तपाईँको योजनाका कुराहरू हुन, सबै तपाईँले बिस्तारै तपाईँको जीवनमा मेनिफेस्ट भएको पाउनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ अनि त्यति बेला चाहिँ मेनिफेस्ट, धेरैचोटि हामीमा प्रोफेसीहरू भइरहेको हुन्छ, अगमबानीहरू हामीले सुन्छौँ हाम्रो विषयमा, प्रभुको धेरैजना अगमबानी गरिराखेको हुन्छ, धेरै कुरा भनिराखेको हुन्छ, तर हामी धेरैचोटि प्रोफेसीहरूलाई, हाम्रो जीवनमा आएको अगमबानीहरूलाई हामी थाक पारेर राखिराखेको हुन्छ, सिरानी बनाएर राखेको हुन्छ, यस्तो गरेको छ, म एकदमै यस्तो भएको छ मेरो जीवनमा, त्यस्तो भएको छ भनेर धेरैचोटि हामीले सुनिराखेको हुन्छौँ, तर त्यसलाई हामी कहिले पनि प्रार्थना गर्दैनौँ। प्रार्थनाले चाहिँ जन्माउँछ। जब तपाईँ र मैले प्रार्थना गर्न लाग्छौँ है, तपाईँ र मैले जन्माउँछ, त्यसलाई तपाईँ र मैले अस्तित्वमा देख्छौँ। त्यसले चाहिँ तपाईँको लागि प्रार्थनाले चाहिँ स्वर्गलाई खोल्छ, स्वर्गको योजनालाई, परमेश्वरको योजनालाई तपाईँको जीवनमा खोल्दछ। अनि मैले भन्दै थिएँ, परमेश्वरले तपाईँको लागि जहिले पनि बेस्ट राखेको हुन्छ। अनि थ्रु प्रेयर, विश्वासमा प्रार्थना मार्फत, प्रार्थनाद्वारा परमेश्वरले तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ। हामी प्रार्थना यीशुको नाउँमा गर्छौँ अनि प्रभुले त्यो तपाईँको जीवनमा, मेरो जीवनमा रिलिज गर्नुहुन्छ। अनि तपाईँ र मैले मागेको भन्दा पनि एफिसी 3:20 पदलाई म पढ्न चाहन्छु। एफिसी 3:20 पदले भन्छ, तपाईँ र मैले मागेको, तपाईँ र मैले चिताएको भन्दा पनि परमेश्वर अधिक गर्नुहुने परमेश्वर, अधिक दिनुहुने परमेश्वर। उहाँलाई एफिसी 3:20 पदलाई म यसरी पढ्दैछु, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ प्रशस्त मात्रामा गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले मागेको चिताएको भन्दा पनि ज्यादै प्रशस्त मात्रामा, तपाईँले प्रार्थना गरेको भन्दा पनि, हामीले सोचेको भन्दा पनि चिताएको भन्दा पनि, कल्पना गरेको भन्दा पनि ज्यादै प्रशस्त मात्रामा परमेश्वर गर्न सक्नु। उहाँ चाहिँ प्रशस्तताको परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई प्रशस्तताको आशिष दिनुहुने, प्रशस्तताको जीवन दिनुहुने प्रभुलाई तपाईँ र मैले प्रार्थना गरिराखेको छौँ। र प्रभुलाई महिमा भएको जब जब हामीले प्रार्थना गरिराखेको हुन्छौँ, परमेश्वरले आफ्नो स्वर्गलाई खोलिराख्नु भएको हुन्छ। यति बेला विशेष गरेर पुरानो करारमा म तपाईँलाई लान चाहन्छु है। पहिलो राजालाई तपाईँले मसँग खोल्न सक्नुहुन्छ। पहिलो राजा 18 अध्याय, पहिलो राजा 18 अध्यायलाई हामी हेर्नेछौँ। बाइबलमा धेरै यस्ता प्रार्थनाको योद्धाहरू हामी देख्छौँ। पुरानो करारमा पनि धेरै प्रार्थनाको योद्धाहरू, दानियल र उसको साथीहरू पनि प्रार्थनाको योद्धाहरू भएका पाउँछौँ। दानियलको विषयमा तपाईँले एलियाको विषयमा अलिकति दानियलको विषयमा पनि अलिकति म तपाईँलाई भन्न मलाई मन पर्यो। दानियल हामी सबैलाई थाहा छ, he was a man of prayer. ऊ प्रार्थना गर्ने व्यक्ति, कम्प्रोमाइज नगरी प्रार्थना गरिराख्ने है। दिनमा 3 चोटि प्रार्थना गर्ने हामी देख्छौँ। दिनमा 3 चोटि प्रार्थना, यहुदीहरूले चाहिँ दिनमा 3 चोटि, पहिलो पहर, दोस्रो पहर, तेस्रो पहर, 3 चोटि प्रार्थना गर्छ। 3 चोटि। हामी अरू अरू रिलिजनमा पनि त्यस्तो धेरै प्रार्थनाहरू उहाँहरूले पनि गर्नुहुन्छ। विशेष यो नयाँ करारमा चाहिँ अब यहुदीहरूले 3 चोटि प्रार्थना गर्छ, पहिलो पद, दोस्रो पद, तेस्रो पदमा। अनि विशेष गरेर दानियल पनि अब पुरानो करारमा दानियलले 3 जेरुसलेमतिर फर्केर प्रार्थना गर्थ्यो। अनि प्रार्थना धेरैचोटि हामीले यस्तो लाग्छ पोस्चर पोजिसनको कुराहरू पनि घुँडाइ टेक्नुपर्ने अथवा दान टेकेर प्रार्थना गरेको हामी पाउँछौँ। अनि थुप्रै पोस्चरहरूले फरक पार्दैन, हृदयको पोस्चर चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले आँखै खोल्नुपर्छ, आँखै बन्द गर्नुपर्ने हुन्छ। हामीले हिँडेर पनि प्रार्थना गर्न सक्छौँ, हामीले काम गर्दै गर्दा पनि प्रार्थना गर्न सक्छौँ। प्रभुसँग कनेक्ट हुने एउटा माध्यम हो प्रार्थना भन्ने कुरा। हामीले प्रार्थना पुरानो करारमा चाहिँ जसरी मैले यहुदीहरूले चाहिँ 3 चोटि प्रार्थना गर्ने कुराहरू भन्दै थिए पुरानो करार। नयाँ करारमा चाहिँ अब कतिचोटि होला भन्ने हामीलाई धेरैचोटि यो प्रकारको क्युरियोसिटी हुनसक्छ। नयाँ करारमा चाहिँ निरन्तर प्रार्थना गर भनेको छ है, प्रे विदाउट सिजिङ भनेको छ, निरन्तर प्रार्थना गरिराख्न सक्छौँ। अनि नयाँ करारमा चाहिँ हामी पछि अब सायद नेक्स्ट टाइम हामी हेर्छौँ, नयाँ करारमा चाहिँ प्रेयर ल्याङ्ग्वेज पनि प्रभुले दिनुभएको छ, निरन्तर हामी प्रार्थना गर्न सक्छौँ। अनि प्रभुलाई महिमा भएको छ। हामीले 3 चोटि यहुदीहरू चाहिँ मन्दिरमा गएर पत्रुस है योहन्ना पनि मन्दिरमा गएर प्रार्थना गरेको हामी पाउँछौँ। पुरानो करारमा चाहिँ धेरैचोटि त्यसरी प्रार्थना गर्थ्यो। अनि हामी मन्दिरमै जानुपर्छ, जहाँ छौँ त्यहीँ पनि हामी प्रार्थना गर्न सक्छौँ। यो अब लकडाउनले, यो पेन्डामिकले त झन् हामी जहाँ छौँ त्यहीँबाट त्यहीँ चर्च सुरु भयो है। हामी घरमै बसेर इन्टरनेसनल भएको छौँ। हामी विभिन्न ठाउँको प्रभुको जनहरूसँग कनेक्ट हुन पाएका छौँ। हामीले यसरी प्रार्थना गर्न पाएका छौँ, यसरी सङ्गति गर्न पाएका छौँ। अनि नयाँ करारको यो आशिषहरू मध्येमा है यो पनि हो। अनि नयाँ करारमा चाहिँ निरन्तर प्रार्थना गर्ने कुराहरूलाई प्रोत्साहन दिएको हामी पाउँछौँ। पावलले निरन्तर प्रार्थना गर है, हामीले 3 चोटि मात्र होइन 2 चोटि मात्र हामी निरन्तर प्रार्थना गर्न सक्ने रहेछौँ। एनी टाइम एनिवेयर हामी गर्न सक्ने रहेछौँ। प्रभुलाई महिमा भएको होस्। र विशेष दानियल र उसको साथीहरूले प्रार्थना गरेको हामीले पाउँछौँ। दानियल 2:18 र 19 हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको हामी पाउँछौँ भन्दाखेरि नबुकदनेजर राजाले जब सपना देखेको हुन्छ, त्यो सपना यति भयानक सपना छ। अनि त्यो सपना दानियल र उसको त्योभन्दा अगाडि त्यहाँ ज्ञानी पुरुषहरू के पनि छ बेबिलोनमा, अर्काको देशमा हो, त्यति बेला बन्धुवाईमा छ, उनीहरू अर्काको देशमा बस्नु परेको छ, कैदी अवस्थामा बस्नु परेको अवस्था थियो। अनि त्यो पनि प्रार्थना कुनै कम्प्रोमाइज नगरेको हामी पाउँछौँ। दानियल त्यहाँ कुनै चर्च पनि थिएन, मन्दिर पनि थिएन, उनी आफ्नै प्रकारले जिउन सक्थ्यो। टिनेजको बेलामा सायद दानियल उसको साथीहरू त्यहाँ पुगेको हो, तर त्यत्रो लामो 70 वर्ष भन्दा पनि लामो समयसम्म दानियल त्यहाँ रहेका हामी पाउँछौँ। अनि उसले निरन्तरसँग भक्तिसँग प्रार्थना गर्ने गर्यो। तिनचोटि धेरै चुनौतीहरू आएका हामी पाउँछौँ, तर दानियलले प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा चुनौतीहरू पनि आउँछ। तपाईँ र मैले चाहिँ रिदम राख्नु पर्यो। तपाईँ र मैले चाहिँ त्यो लगातार रूपमा त्यो गरिराख्ने कुराले चाहिँ तपाईँको मेरो जीवनमा फरक ल्याउँदछ। धेरैचोटि हामी गिभअप गरिहाल्छौँ, प्रार्थना गर्छौँ तर हुँदैन रहेछ, मेरो जीवनमा केही पनि भएन, परिस्थितिहरू उस्तै छ जस्तो लाग्छ। तर तपाईँ र मैले जब प्रार्थना गरि नै राख्छौँ, चेन्जेस बिस्तारै परिवर्तनका कुराहरू तपाईँले देख्न लाग्नुहुन्छ। तपाईँले आफ्नै जीवनमा, सेवकाईमा, तपाईँको परिवारमा, इभन हाम्रो राष्ट्रमा, हाम्रो देशमा पनि हामी बिस्तारै परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। त्यो कुराहरूलाई हामी देख्न लाग्छौँ, आशिषलाई हामी देख्न लाग्छौँ। र विशेष गरेर दानियल उसको साथीले प्रार्थना गरेको छ अनि प्रेयर टिम छ दानियल उसको साथ शद्रक मेशक अबेदनगो। पछि हामी राजामा फर्किआउँछौँ है। दानियल, मसँग दानियलको पुस्तक तपाईँले दानियल 2 अध्याय सक्नुहुन्छ। 2को दुईटै पद मात्रै पढेर पहिलो राजामा फर्किआउनेछौँ। 18 र 19 च्याप्टर 2 लाई तपाईँले खोल्न सक्नुहुन्छ। 18 and 19। बेबिलोनका अरू ज्ञानी पुरुषहरूको साथमा तिनी र तिनका साथीहरू नमारिन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गको परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे है। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गको परमेश्वरलाई प्रशंसा गरे। आमेन। नबूकदनेस्सर राजाले देखेको सपना पनि उसले राजाले देखेको सपना पनि भन्नुपर्ने, के सपना देखे अनि त्यसको अर्थ पनि खोल्नुपर्ने, कति अप्ठ्यारो। सपना पनि भनिदिनु पर्ने, के सपना देखेको थियो अनि त्यसको अर्थ पनि खोलिदिनु पर्ने, त्यस्तो थियो। अनि नत्र चाहिँ सबै ज्ञानी पुरुषहरूलाई मार्ने राजाले उर्दी गरेको हामी पाउँछौँ। तर बेबिलोनको अरू ज्ञानी मानिसहरू पुरुषहरूको साथमा तिनीहरू तिनको साथीहरूको नमारौँ भन्ने हेतुले त्यो खातिर चाहिँ त्यो रहस्य चाहिँ परमेश्वरले, स्वर्गको परमेश्वरले खोलिदिउन् भन्ने भनेर चाहिँ दानियलले उसको साथीहरूलाई पनि प्रार्थनाको रिक्वेस्ट गरेको हामी पाउँछौँ। अनि दानियलले उसको साथीहरू शद्रक मेशक अबेदनगो चारैजनाले प्रार्थना गरेको हामी पाउँछौँ। प्रार्थना यो चाहिँ कर्पोरेट प्रार्थनामा सामूहिक प्रार्थना को कुराहरू हामी पाउँछौँ। दानियललाई परमेश्वरले प्रार्थना गरिसकेपछि रिभिल गर्नुभयो, रहस्यको कुराहरू प्रकट गर्नुभयो। प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले रहस्यको कुरा प्रकट गर्नुभयो। तपाईँ प्रार्थना गर्ने व्यक्तिहरू जोडिनु भएको छ, बिहानै तपाईँ जोडिनु भएको छ, तपाईँको परमेश्वरले स्वर्गको कुराहरू तपाईँको जीवनमा रिलिज गर्छ। राजाको कुराहरू पनि है, देशका कुराहरू परमेश्वरले तपाईँलाई प्रकट गर्नुहुन्छ। यदि तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, तपाईँ प्रार्थना प्रेयर म्यान अफ प्रेयर हो भने, प्रार्थना गर्ने व्यक्ति हो भने, man of prayer, woman of prayer, प्रार्थना गर्ने पुरुष, तपाईँ प्रार्थना गर्ने स्त्री हो भने, प्रार्थना गर्ने आमा हुनुहुन्छ, प्रार्थना जवान भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई रहस्यको कुराहरू प्रकट गर्नुहुन्छ। अनि प्रार्थना गर्ने व्यक्ति दानियललाई चाहिँ परमेश्वर अति प्रिय मानिस भनेको छ है। जब तपाईँको म प्रार्थना गर्छु परमेश्वर अति प्रिय परमेश्वरको हुन सक्छ। आमेन। यद्यपि हामी ख्रीष्टमा अति प्रिय नै छौँ, तर प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ उहाँको घनिष्ठता हुन्छ। परमेश्वरको कोही पनि फेभरेट छैन अरे। कसैले यसरी भनेको छ, God doesn't have favorite. परमेश्वरको फेभरेट कोही पनि छैन, बट he has intimate. तर उहाँको घनिष्ठ मित्रहरू चाहिँ दानियल, अब्राहमलाई परमेश्वरले मित्र भन्नुभयो, मोशासँग आम्ने सामनेमा बातचित गर्नुभयो। धेरै व्यक्तिहरू मात्रै घनिष्ठ भएको हामी पाउँछौँ। थुप्रै परमेश्वरको हामी सबै छोराछोरी हौँ, तर इन्टिमेसीका कुरा, घनिष्ठताको कुराहरू, परमेश्वरको हृदयको कुराहरू त्यति बेला तपाईँलाई परमेश्वरले प्रकट गर्नुहुन्छ। उहाँको रहस्यको कुराहरू, स्वर्गको कुराहरू त्यति बेला प्रकट गर्छ। When you pray, जब तपाईँ र मैले प्रार्थना गर्छौँ, when you pray, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, हामी धेरैचोटि प्रार्थना माग्छौँ मात्रै गर्दैनौँ है। वास्तवमा प्रार्थना भन्ने कुरा सिक्ने विषय पनि होइन जस्तो मलाई लाग्छ। यो प्रार्थना भन्ने कुरा चाहिँ गर्ने विषय, आफै गर्ने विषय। जब हामीले प्रभुसँगको सम्बन्ध यसरी प्रार्थनाद्वारा बिताउन लाग्छ मेरो प्रेरणा, त्यसले तपाईँको सेवकाई जन्मिन्छ। परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको योजनाहरू परमेश्वरले बिस्तारै रिभिल गर्दै लानुहुन्छ। र प्रभुलाई महिमा। पहिलो राजा 18 हामी अलिकति हेर्नेछौँ। पहिलो राजा 18 अध्यायमा विशेष आज एलियाको सम्बन्धमा एलियाले गरेको प्रार्थना हामी सबैलाई थाहा छ। एलिया पनि प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। पहिलो राजा 18 अध्यायको 41बाट 46सम्मको पदहरू म पढ्न चाहन्छु। पहिलो राजा 18:41 देखि 46 सम्मको पदहरूलाई। अनि एलियाले आहाबलाई भने है, हाम्रो नेपाली बाइबलमा चाहिँ माथि त्यसको सब हेडिङ माथिको टाइटल हामी पाउँदैनौँ, तर अरू अरू ट्रान्सलेसन तपाईँसँग छ भने अरू ट्रान्सलेसनहरू तपाईँले पढ्नुहुन्छ, अङ्ग्रेजी ट्रान्सलेसनहरू, अरू ट्रान्सलेसनहरू तपाईँले पढ्नुहुन्छ। माथि एन्ड अफ ड्राउट भन्ने लेखेको छ। त्यहाँनिर खडेरी भइराखेको 3.5 वर्षसम्म पानी नपरेको अवस्था थियो अनि खडेरीको अन्त भएको, त्यसपछि परमेश्वरले ठुलो झरी पठाउनु भएको कुरा हामी पाउँछौँ। एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने ठुलो झरी आएको सुन्दैछ। एलिया चाहिँ प्रार्थना गर्ने व्यक्ति हो, अनि प्रार्थना गर्ने व्यक्तिले चाहिँ ठुलो झरी आइरहेको सुन्दैछ, किनभने 3.5 वर्षसम्म पानी परेको थिएन है। एकदमै देशमा 18:1 र 2 पद पढ्दै गर्दाखेरि सामरियामा यति साह्रो घोर अनिकाल भएको छ मेरो प्रिय। खडेरी नपरेको कारणले उब्जनी पनि भएन, खडेरी भएको कारणले गर्दा, पानी नपरेको कारणले गर्दा एकदमै गाह्रो भएको अवस्था थियो मेरो प्रिय, 3.5 वर्षसम्म। अनि परमेश्वरको वचन चाहिँ आयो एलियाका 18:1 पदले भन्छ, म चाहिँ अब देशमा वृष्टि पठाउँदैछु। परमेश्वरले एलियालाई आवाज दिन्छ, म अब देशमा वृष्टि पठाउँदैछु, तिमी अब आहाबकोमा जानुपर्छ। त्यसपछि आहाबकोमा एलिया पुगेको हामी पाउँछौँ। अनि त्यसपछि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको देख्दैछु। 3.5 वर्षसम्म पानी परेको थिएन मेरो प्रभु, तर एलियाले यहाँनिर पानीको त्यो वृष्टि, ठुलो अबन्डेन्स अफ रेन भनेको छ, ठुलो झरी, हेभी रेन, प्रशस्तताको झरी, the sound of abundance of rain भनेको छ। ठुलो झरीको आवाज म सुन्दैछु, प्रशस्त झरीको आवाज म सुन्दैछु। हालेलुया। तपाईँ प्रार्थना गर्ने व्यक्तिहरू यहाँनिर जोडिनु भएको छ। ओ यदि तपाईँ प्रार्थना गर्ने, Elia he was a man of prayer, उहाँ प्रार्थना गर्ने व्यक्ति थियो एलिया। प्रार्थना गर्ने व्यक्तिले चाहिँ ओहो, अहिले पेन्डामिकको सिचुएसनमा हामी छौँ, यो कोभिडको कारणले गर्दा धेरै है हामी धेरैचोटि नेगेटिभ कुराहरू मात्र सुनिराखेको छौँ, यस्तो भएर है सङ्क्रमण फैलिराखेको छ, हो यो बढिराखेको छ, विभिन्न हामी धेरै कुराहरू सुनिराखेको हुन्छौँ मेरो प्रिय। तर प्रार्थना गर्ने व्यक्तिले, प्रार्थना गर्ने परमेश्वरको छोराले छोरीले चाहिँ परमेश्वरले ल्याउनु हुने त्यो झरीलाई सुन्नेछ। हालेलुया। म ठुलो झरी आएको सुन्दैछु। म आहाब र 42 भन्छ, तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढेर त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घोडाहरूको बिचमा राखे। एलियाले चाहिँ तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो, त्यसले भने त्यहाँ केही छैन भनेको। एलियाले चाकरलाई पठाउँदैछ समुद्रतिर हेर्नको लागि, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन, there is nothing, केही पनि छैन। अहिले सायद हामीलाई यसमा हामीलाई धेरैचोटि अब यो यसरी नै हामी बस्नुपर्छ, सायद हाम्रो फिजिकल चर्च फेरि पनि हामी सामूहिक रूपमा आराधना गर्न सक्दैनौँ होला, यस्तै होला, हामी लकडाउन है मै सधैँ यसरी बस्ने होला, हाम्रो धेरै न्यू नर्मल भन्ने यो चलिराखेको छ, यस्तै होला भन्ने धेरैचोटि हामी सोचिराखेको हुन्छ। तर यसको पनि अन्त छ, कहिले प्रभुले अन्त गर्नुहुन्छ हामी जान्दैनौँ, तर प्रभुले यसको अन्त गर्नुहुन्छ। फेरि पनि त्यहाँनिर ठुलो झरी हामी देख्नेछौँ, यो यसको अन्त हुनेछ, किनभने यहाँ खडेरीको अन्त भएको छ, अनिकालको अन्त भयो। जस्तै तपाईँ र म प्रार्थना गर्न लाग्छौँ मेरो प्रियहरू, परमेश्वरले काम गरिराख्नु भएको छ। यसको अर्थ यो होइन हाम्रो प्रार्थनाले मात्रै काम गर्नुहुन्छ भने परमेश्वर हामीले सुत्यौँ भने पनि परमेश्वरको वचनले भन्छ उहाँ हामी सुत्दा पनि उहाँ उठ्दा पनि उहाँ काम गरिराख्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ 24 घन्टा है, न त उहाँ सुत्नुहुन्छ न त उहाँ न त उठ्नुहुन्छ। परमेश्वर भजन 139 भन्छ परमेश्वर काम गरि नै राख्नु भएको छ, तर तपाईँ र म प्रार्थना गर्ने व्यक्तिले चाहिँ परमेश्वरले गरिराख्नु भएको कुरा देख्छौँ भन्न चाहेको मात्रै हो मैले। परमेश्वरको आवाजलाई यहाँनिर एलियाले सुन्दैछ मेरो। एलियालाई परमेश्वरले आवाज दिनु झरी आउँदैछ, अनि त्यसपछि एलियाले गर्न लागेको छ मेरो। यहाँनिर उसको चाकरले भन्दैछ, there is nothing पनि छैन भन्दैछ, केही पनि छैन भन्दैछ, केही पनि त्यहाँनिर केही पनि छैन। एलियाले 7 पल्टसम्म गएर हेर भन्दैछ, गएर हेर 7 पल्टसम्म। पहिलोचोटि गयो, केही पनि छैन, किनभने पानी नपरेको 3.5 वर्ष भइसकेको थियो। अनि एलियाले चाकरलाई भन्दैछ फेरि पनि गएर हेर, 7 पल्टसम्म त्यसै गरिरह्यो।
है, लुक अगेन है। मेसेज भर्सनमा के भनेको छ? किप लुकिङ भनेको छ, हेरिबस, हेरिबस है। गो अगेन भने लुक अगेन। अनि त्यसपछि गएर एलियाले 7पल्ट त्यसलाई गएर हेर भने 7पल्टमा चाहिँ के भयो भन्दाखेरि मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट माथि उठेको मैले देख्दैछु। एलियाले त्यसलाई भने गएर आहाबलाई भन आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानी रोक्नु। यसै बिचमा कालो बादल आकाश, कालो बादलले आकाशलाई छोयो, हुरी चल्यो, ठुलो पानी पर्न लाग्यो। मेरो परमेश्वरको, मेरो प्रिय परमेश्वरको वचन। र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। सामरियाको राजधानी हो इजरायल चाहिँ त्यो बेलाको समयमा। परमप्रभुको शक्ति एलियामाथि पर्यो, परमप्रभुको हात भनेको छ, परमप्रभुको शक्ति एलियामाथि परेर आफ्नो खासको पटुकामा लपेटेर तिमी इजरायल समय आहाबको अघि अघि बाटोमा कुदे भनेको छ। आहाब भन्दा रथभन्दा पनि अगाडि कुदेको हामी पाउँछ। ठुलो झरी आएको छ। मेरो प्रिय, म यो कुरामा विश्वास गर्छु, म तपाईँलाई उत्साह दिएर गरिराखेको प्रार्थनाले, यो बिहान बिहान तपाईँले गरेको प्रार्थनाले ठुलो झरी हाम्रो देशमा आउँदैछ। त्यो झरी चङ्गाइको झरी हुनेछ, छुटकाराको झरी हुनेछ। हालेलुया। धेरै फेमाइन अब तपाईँहरू मैले देखेको छ, धेरै फाइनेन्सियल फेमाइन, आर्थिक क्षेत्रमा अनिकाल, विभिन्न प्रकारको है कुराहरू डामाडोल भएको, अस्तव्यस्त भएको हामीले देखिराखेको छौँ। तर यो मर्निङ प्रेयर जसरी तपाईँले लकडाउन फेलोसिपमा प्रार्थना गरिराख्नु भएको छ, अगाडि जसरी तपाईँले प्रार्थना गरिराख्नु भएको छ, म सोच्छु कि परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँले गिभ अप नगर्नुहोस्, फेरि पनि लुक अगेन, तपाईँले फेरि पनि हेर्नुहोस्। आमेन। फेरि पनि हेर्नुहोस्। हामीले यसो हेर्दाखेरि केही नहोला जस्तो, धेरै नथिङ भनेको साकार केही पनि भएन। ओ अहिले बिस्तारै खकुरो भयो, त्यत्तिकै सङ्क्रमण बढिराखेको छ, पेन्डामिक छ, ओहो हुन हुने रहेछ, अब यस्तै रहेछ। होइन मेरो प्रेरो, यसको अन्त छ मेरो प्रेरो। तपाईँले मैले गरिराखेको कुरा कसरी प्रभुले गर्नुहुन्छ हामीलाई थाहा छैन। फेरि पनि हामी पहिलाको जस्तै हामी आराधना गर्न सक्नेछौँ। परमेश्वरले, म योएलको पुस्तक अलिकति अन्तमा लान चाहन्छु, त्यसपछि म परमेश्वरको वचनलाई अन्त्याउँछु। योएलको पुस्तक 2 अध्याय, योएलको पुस्तक 2 अध्यायबाट हामी परमेश्वरको वचनलाई हेर्छौँ। योएल 2:23बाट म पढ्छु है, 23बाट। ए सियोनका मानिस हो, खुसी हो। योएल 2:23बाट, ए सियोनको मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूको परमेश्वरमा रमाहट गर। तपाईँ र म खुसी हुने व्यक्ति। परमप्रभु तिमीहरूको परमेश्वरमा रमाहट गर, परमेश्वर भन्छ रमाहट गर, खुसी हौ, किनकि उहाँले तिमीलाई शरदको वर्षा र वर्ष धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, प्रशस्त झरी ल्याइदिनुहुन्छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। पहिलेको झैँ, पहिलेको झैँ भन्ने शब्दलाई तपाईँले यहाँ निहाल्नुभयो भने धेरै म आफैले पनि निहाल्दै गर्दा पहिलेको झैँ भन्ने कुरा पहिलेको जस्तै फेरि पनि हामी सङ्गति गर्न सक्छौँ। प्रभुलाई महिमा भयो। फेरि पनि हामी भेटिराखेको हुन्छौँ। फेरि पनि इपिएमको कन्फरेन्सहरू, स्कुलहरू हुनेछ है, हाम्रो मण्डलीहरू फेरि पनि सञ्चालनमा आउनेछ। फेरि पनि हामी अहिले काठमाडौँमा धेरै अब गाह्रो छ, विभिन्न ठाउँबाट तपाईँ जोडिनु भएको होला, सायद तपाईँको आफ्नो आफ्नो ठाउँमा धेरै गाह्रो परिस्थितिसँग मण्डलीको साप्ताहिक आराधनामा पनि हामी यसरी जुम मार्फत जोडिराखेको छौँ। यहाँ परमेश्वरको वचनले के भन्दैछ भन्ने प्रतिज्ञा छ, उहाँले पहिलेको झैँ फेरि पनि पठाइदिनुहुन्छ झरी, प्रशस्त झरी। शरद वसन्त भनेको छ। यो चाहिँ बाइबलमा धेरैचोटि फर्मर रेन र लेटर रेन भनेको छ। त्यो चाहिँ अटम र स्प्रिङको दुइटै रेन, दुइटै झरी परमेश्वरले पठाइदिनुहुन्छ, दुइटै झरी पठाउनुहुन्छ परमेश्वरले। फेरि पनि चङ्गाइको झरी, आशिषको झरी, जागृतिको झरी परमेश्वरले फेरि पनि ल्याउँदै हुनुहुन्छ हाम्रो देशमा, हाम्रो मण्डलीहरूमा। तब खलाहरू अन्नले भरिनेछ भने खला चाहिँ मण्डली हो मेरो थ्रेसिङ फ्लोर।
यो त फेरि पनि अन्नले भरिनेछ, घैलाहरू नयाँ दाखमद्य र नयाँ तेलले भरेर पोखिनेछ। आमेन। यो प्रभुको आत्माको यो भरपुरीका कुराहरू, अभिषेकका कुराहरू मण्डलीमा फेरि मेनिफेस्टेसनका कुरा, पवित्र आत्माको भरपुरी, अभिषेकका वरदानहरूको मेनिफेस्टेसन, चङ्गाईको हिलिङ रिभाइभलको कुराहरू, वर्ड रिभाइभल, वर्सिप रिभाइभलको कुराहरू, परमेश्वरले जागृति ल्याउने कुराहरू गरिराख्नु भएको छ। र 25 पदले भन्छ, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलहले, अर्थात् मैले तिमीहरूको बिचमा पठाएको ठुलो सलहले खाएको छ। परमेश्वरले चाहिँ भर्ना गरिदिन्छु भन्दै हुनुहुन्छ। सलहले खाएको वर्षाहरू है। अब चैतदेखि 8-9 महिना हामी यसरी लकडाउनमा छ, पेन्डामिकको यो जुन सिचुएसन छ विश्वव्यापी रूपमा, अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने सलहले खाएको वर्षाहरूलाई परमेश्वरले, यहाँ त महिनाहरू मात्र भइरहेको छ, वर्षाहरू भएको छैन है। तर परमेश्वरको प्रतिज्ञा के छ भने परमेश्वरले वर्षाहरूको पनि भर्ना गर्नुहुन्छ है। सलहले खाएको, सबैबाट लुटिएका कुराहरू, खुसी कुरा धेरैचोटि हामीले यो पेन्डामिकको कारणले धेरैचोटि गुमायौँ होला। तपाईँ कति व्यवसायी हुनुहुन्थ्यो होला, तपाईँ के विभिन्न कुराहरू गरिराख्नु भएको थियो होला, तर परमेश्वरको प्रतिज्ञा तपाईँहरू मलाई, हामी विश्वासीलाई, क्रिस्चियनलाई चाहिँ के छ भने परमेश्वरको जनहरूलाई चाहिँ there is hope. परमेश्वरको जनहरूको लागि आशा छ मेरो छोरो, तपाईँ लुटिने छैन। परमेश्वरले फेरि पनि तपाईँलाई सलहले खाएको वर्षलाई भर्ना गर्नुहुन्छ। अयुबकै कुरा हेर्नु, अयुबको सुदिन परमेश्वरले फर्काइदिनु भयो। अनि अयुबको सिक्रेट चाहिँ के छ भने अयुबले साथीहरूको लागि प्रार्थना गर्यो। आमेन। तपाईँले यसरी अहिले प्रार्थना गर्दै गर्दाखेरि तपाईँको जीवनमा परमेश्वरले सुदिनलाई, रेस्टोरेसनलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँबाट लुकिएका कुरा, तपाईँबाट गुमेका कुराहरू परमेश्वरले तपाईँको जीवनमा बिस्तारै परमेश्वरले त्यो प्रकट गर्दै लानुहुन्छ। परमेश्वरले तपाईँलाई भर्ना गर्नुहुन्छ। तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ, प्रभुको वचन 26 भन्छ, योएल 2:26 र तिमीहरूको निम्ति उदेकको काम गर्नुहुने परमप्रभु तिमीहरूको परमेश्वरको नामको प्रशंसा गर्नेछौ। मेरो प्रजा कहिले लज्जित हुने छैन। तब म इजरायलको बिचमा छु र म परमप्रभु तिमीहरूको परमेश्वर हुँ र म बाहेक अरू कोही पनि कोही छैन भनी तिमीहरूले जानेछौ। मेरो प्रजा फेरि पनि लज्जित हुने छैन। प्रभुलाई महिमा भएको परमेश्वरको वचनले भन्दैछ, मेरो प्रजा चाहिँ, मेरो छोरी चाहिँ लज्जित हुनु पर्दैन। तपाईँ लज्जित हुनु पर्दैन। तपाईँ प्रार्थना गर्ने व्यक्ति हो भने, तपाईँ परमेश्वरको छोराछोरी हो अनि प्रार्थना गर्ने व्यक्ति हो भने तपाईँ लाजमा पर्नु पर्दैन। परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले कि फेरि पनि उहाँले प्रशस्तताको झरी, एलियाको समयमा परमेश्वरले प्रशस्तताको झरी पठाउनु भयो मेरो प्रिय। 3.5 वर्षसम्म त्यो खडेरी भएको अवस्था थियो, अनिकाल भएको अवस्था थियो, तर परमेश्वरले त्यो ठुलो झरी पठाउनु भयो मेरो प्रिय, ठुलो झरी पठाउनु भयो। यहाँनिर योएल अगमवक्ताद्वारा परमेश्वरले यो प्राकृतिक अगमबानी गर्न लाउनु भयो, यो प्रोफेसी आएको छ अगमबानी कि परमेश्वरले चाहिँ अब 28 हेर्नु भने परमेश्वरको आत्माको कुराहरू छ, परमेश्वरको आत्मा सबैमाथि खन्याउने कुरा परमेश्वरले बताउनु भएको छ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले गरिरहेको प्रार्थनाले यसरी तपाईँ प्रार्थनामा जोडिँदै गर्दा मेरो प्रियहरू, तपाईँले ठुलो वर्षालाई, ठुलो झरीलाई आइरहेको सुन्दै हुनुहुन्छ। सायद धेरैजनाले सुन्दै हुनुहुन्छ, तपाईँले सुन्दै हुनुहुन्छ, आवाजलाई मात्र सुन्दै हुनुहुन्छ होला, त्यो तपाईँले देख्नु पनि हुनेछ, तपाईँको जीवनमा त्यो देख्नुहुनेछ, तपाईँले त्यो तपाईँको जीवनमा आएको देख्नुहुनेछ, मेरो अस्तित्वमा देख्नुहुनेछ। किनभने साकारले त्यहाँ केही पनि छैन भने फेरि पनि केही पनि छैन, केही पनि हुनेवाला छैन। हामी धेरैचोटि अहिलेको सिचुएसनमा त्यही हामीलाई लाग्छ केही पनि हुँदैन होला, यस्तै छ, यस्तै हुनेछ, सायद हामी न्यू नर्मल, तर परमेश्वर न्यू नर्मल नै हुनेछ। यस्तै प्रकारले हामी बस्नुपर्छ, घरैभित्र हामी बस्नु। अहिले धेरै कुरा हामी सुनिराखेको छौँ, नेगेटिभ कुराहरू मात्र सुनिराखेको छौँ, आइसोलेसनमा बसेको कुरा, क्वारेन्टाइनमा भरेको यतिजना मान्छे मरेका कुराहरू, विभिन्न कुराहरू हामीले सुनिराखेको छौँ अहिलेको न्युजहरूमा। तर अब तपाईँ र म यदि प्रार्थना गर्ने व्यक्ति हो भने हामीले एलियाले जस्तै त्यो झरीलाई, ठुलो अबन्डेन्स अफ रेन आइराखेको, ठुलो झरीलाई आइराखेको, हामी स्वर्ग खोलिराखेको कुराहरू हामी देख्नेछौँ मेरो पिता। म विश्वास गर्छु कि परमेश्वरले तपाईँ र मेरो जीवनमा यो प्रार्थनाको एउटा मुभमेन्टलाई, तपाईँले प्रार्थनाको मुभमेन्ट, परमेश्वरले प्रार्थनाको अभिषेकलाई ल्याइराख्नु भएको छ। Spirit of prayer, spirit of intercession, त्यो प्रेयर एनोइन्टिङलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। मण्डलीहरूमा, हाम्रो मण्डलीहरूमा प्रार्थनाको त्यो जागृतिलाई ल्याउँदै हुनुहुन्छ परमेश्वरले। त्यो इन्टरसेसनको त्यो एउटा रिभाइभललाई परमेश्वर जागृतिलाई ल्याउँदै हुनुहुन्छ। जस्तै तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, मेरो एलिया चाहिँ रथभन्दा पनि अगाडि दगुर्दै पुगेको थियो इजरायलमा। अचम्मको कुरा लाग्छ, रथभन्दा पनि अगाडि परमेश्वरको अभिषेक उमा माथि थियो। म विश्वास गर्छु कि यो पेन्डामिक पछि अब लकडाउनपछि जब हामी सङ्गति हुनेछ, म विश्वास चाहिँ तपाईँ प्रभुको लागि तपाईँ हिँड्दै हुनुहुन्थ्यो भने तपाईँ दगुर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँलाई त्यो स्पिडनेस, त्यो आत्मामा त्यो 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 प्रकारको तेज रूपमा प्रभुले तपाईँलाई लानुहुनेछ। यदि प्रभुको लागि तपाईँ दगुर्दै हुनुहुन्थ्यो भने तपाईँ अब चाहिँ उड्नु। आमेन। परमेश्वरको शक्ति एलियामाथि परमेश्वरको शक्ति आयो, एलियामाथि परमेश्वरको अभिषेक आयो मेरो प्रेम। अनि एलिया चाहिँ अगाडि अगाडि दगुरेको हामी पाउँछौँ मेरो प्रेम। त्यो अभिषेक, किनभने फिलिपलाई त पहिला हिँडेर गएको छ है, रथमा गएको हामी पाउँछौँ प्रेरित 8 अध्यायमा नपुस्तकसँग। त्यसपछि नपुस्तकलाई बप्तिस्मा दिइसकेपछि फिलिपलाई कहाँ उडायो उडायो। त्यस्तो प्रकारको महिमामा परमेश्वर हामी मण्डलीलाई लाँदै हुनुहुन्छ। अनि त्यसको लागि यो प्रिपरेसन जस्तो प्रेयर चाहिँ, प्रार्थना चाहिँ परमेश्वरले ठुलो ग्लोरीमा, परमेश्वर ठुलो महिमामा मण्डलीले अर्कै महिमाको तहमा परमेश्वरले मण्डलीहरूलाई लाँदै हुनुहुन्छ। किनभने परमेश्वरले चाहनुभएको मण्डली चाहिँ प्रतापी मण्डली हो, महिमा मण्डली, दाग नलागेको, चौरी नपरेको मण्डली हो। यसै कारणले परमेश्वर अर्कै लेभलमा तपाईँले मलाई लानको लागि यो सिचुएसनभित्र हामी छौँ, यो पेन्डामिकको सिचुएसन, लकडाउनको अवस्था भए तापनि तपाईँ प्रार्थनाको अवस्थामा बस्नुहोस्। अब बिहानको प्रार्थनामा तपाईँ जोडिनुहोस्। त्यसरी नै हामीले पनि मण्डलीमा प्रार्थना गरिराखेको छौँ। अनि प्रभुलाई महिमा भएको छ। आउने दिनहरू हामी अझै धेरै कुराहरू सिक्नेछौँ। सायद मेरो समय सिद्धिन लागेको छ, अनि म तपाईँलाई अर्को फेरि पनि हामी पार्ट 2 मा अझै धेरै कुराहरू हामी प्रार्थनाको साथमा म आफै पनि आशिषित भइराखेको छु। अनि यो वचनहरूलाई मैले तयार गर्दै गर्दा म आफै पनि आशिषित भएँ। अनि मलाई लाग्यो तपाईँ पनि आशिषित गर्नुहुनेछ। अनि विशेष गरेर यहाँनिर परमेश्वरले म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले ठुलो झरीलाई ल्याउँदै हुनुहुन्छ। परमेश्वरले ठुलो झरीलाई तपाईँ र मेरो परिवारमा, मण्डलीमा, देशमा ल्याउँदै हुनुहुन्छ। म छोटो प्रार्थना गर्न चाहन्छु यति बेला, अनि त्यसपछि रहस्यमय आजको सञ्चालिका बहिनीलाई दिन चाहन्छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि। विशेष तपाईँको छोराहरूसँग, तपाईँको छोरीहरूसँग जोडिने प्रभु परमेश्वर जुम मार्फत प्रभु परमेश्वर जोडिने अवसर तपाईँले दिनुभएको छ। यसको निम्ति हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले जसरी प्रार्थना गर्ने त्यो प्रभु तपाईँले हृदय यहाँलाई दिनुभयो, जुन प्रभु परमेश्वर प्रार्थना गर्ने यो प्रभु परमेश्वर स्पिरिट तपाईँले दिनुभयो, यसको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जसले आजको वचन सुन्नुभएको छ, यीशुको रगतमा पवित्र आत्माको आगोमा यी वचनहरूलाई हामी सिल गर्छौँ। 30 60 100 गुणा 1000 गुणा वृद्धि भएर गएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु परमेश्वर हामीले प्रार्थना गर्ने प्रभु तपाईँको छोराछोरीहरू बनाउनु भएको छ। हामीले प्रार्थना गर्दै गर्दा प्रभु तपाईँले स्वर्गलाई खोल्नुहुन्छ। हामीले प्रार्थना गर्दै गर्दा प्रभु तपाईँले आफ्नो स्वर्गको ढोकाहरू खोलेर झरीलाई पठाउनुहुन्छ। त्यो झरी चङ्गाइको झरी, त्यो झरी छुटकाराको झरी हुनेछ, आनन्दको झरी हुनेछ। हालेलुया। ओ प्रभु परमेश्वर तपाईँले मण्डलीलाई अब अर्कै महिमामा लाँदै हुनुहुन्छ, अर्कै आयमा तपाईँले लाँदै हुनुहुन्छ। अनि हामी सबैलाई तपाईँ प्रभुले तयार गर्नुभएको छ हामी प्रार्थना गर्छौँ। जो जो जुन जुन मण्डलीबाट तपाईँको छोराछोरी जुन जुन ठाउँहरूबाट, देशहरूबाट सायद जोडिनु भएको छ, सबैमा तपाईँ परमेश्वरले यो प्रेयर प्रभु एनोइन्टिङलाई म इन्टरसेसरी एनोइन्टिङलाई म खोल्दछु, प्रार्थनाको अभिषेकलाई खोल्दछु, यो जागृतिलाई हामी खोल्दछौँ। सबै कुराको लागि धन्यवाद यीशु ख्रीष्टको नाममा, आमेन। यहाँ सबैलाई धन्यवाद, तपाईँले सुनिदिनु भयो, यो समय दिनुभयो। आदरणीय हाम्रो दाई रुबेन दाईलाई म विशेष धन्यवाद दिन्छु र आजको सञ्चालिकालाई पनि धन्यवाद दिन्छु। यहाँहरूबाट बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह।